यो भिडियोमा म नेपालका राजाहरूलाई एस टियरदेखि एफ टियरसम्म ऱ्याङ्क गर्नेवाला छु, पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्र शाहसम्म, क्रोनोलोजिकल अर्डरमा। सबैभन्दा पहिला पृथ्वीनारायण शाह। यदि नेपाल एउटा घर हो भने त्यसको जग राख्ने व्यक्ति उनी नै हुन्। 18औँ शताब्दीमा अहिलेको नेपाल ससाना राज्यहरूमा विभाजित थियो। काठमाडौँ उपत्यकामा मल्ल राजाहरू थिए, पश्चिमका 22 24 राज्यहरू सबै अलग। पृथ्वीनारायण शाहले गोर्खाबाट सुरु गरेको एकीकरण अभियान चलाए। उनले नुवाकोट कब्जा गरे, उपत्यकालाई घेरे अनि अन्ततः काठमाडौँ, भक्तपुर र ललितपुरलाई आफ्नो नियन्त्रणमा ल्याए। उनको मिलिट्री स्ट्राटेजी निकै नै स्ट्रङ थियो। उनी केवल लडाकु होइनन्, स्ट्राटेजिस्ट पनि थिए। उनले विदेशी इन्फ्लुएन्सबाट सावधान रहनुपर्ने कुरा बुझेका थिए। नेपाल दुई ढुङ्गा बिचको तरुल हो भन्ने उनकै भनाइ अहिलेसम्म चर्चित छ। उनको सर्टकमिङ्सहरू पनि थियो। किर्तिपुरमा क्याप्चर गरेपछि किर्तिपुरको सोल्जर्सहरूको नाक काटिदिने उनैको कहानी थियो। डिस्पाइट अफ that, उनीले नेपालै बनाए भन्न पनि मिल्छ। त्यसैले उनको ओभरअल इम्प्याक्ट हेर्दा एस टियर। नेक्स्ट, प्रताप सिंह शाह। उनको शासन धेरै छोटो रह्यो। उनी आफ्नो बुबा जस्तो एम्बिसियस वा भिजनरी साबित हुन सकेनन्। उनले राज्यलाई स्थिर राख्ने प्रयास गरे, तर खासै ठुलो एक्सपेन्सन वा रिफर्म देखिएन। धेरै हिस्टोरियन्सका अनुसार उनी कमजोर स्वास्थ्यका कारण पनि प्रभावकारी शासन गर्न सकेनन्। उनको रेन बेसिकली एउटा ट्रान्जिसन पिरियड थियो। त्यसैले प्रताप सिंह शाह बी टियर। नेक्स्ट, रणबहादुर शाह। रणबहादुर शाह निकै केओटिक राजा थिए। उनको शासन पोलिटिकल इन्स्टेबिलिटी, पर्सनल स्क्यान्डल्स र पावर स्ट्रगलले भरिएको थियो। उनले सानै उमेरमा शासन सुरु गरे र पछि कम्प्लिटली अनप्रिडिक्टेबल रुलर बने। उनले आफ्नो रानीप्रति अब्सेसनका कारण दरबारभित्र कन्फ्लिक्ट बढाए। अन्ततः उनले राजगद्दी छोडे, फेरि फर्किने प्रयास गरे र उनको हत्या भयो। तर उनको समयमा नेपालको एक्सपेन्सन भने जारी रह्यो। त्यसैले उनलाई कम्प्लिट फेलियर भन्न मिल्दैन, तर इन्स्टेबिलिटीको कारण बी टियर। नेक्स्ट, गिरवाण युद्ध विक्रम शाह। उनको शासनकालमा नेपालले सबैभन्दा ठुलो चुनौतीको सामना गर्यो, एङ्ग्लो नेपाली वार। सुरुमा नेपाली सेनाले राम्रो रेजिस्टेन्स दियो। अमरसिंह थापा, भक्ति थापा जस्ता वीरहरूले ब्रिटिसहरूसँग लडे, तर अन्ततः नेपालले युद्ध हार्यो र ट्रिटी अफ सुगौलीमा हस्ताक्षर गर्नु पर्यो। नेपालले ठुलो भूभाग गुमायो, कुमाउँ, गढवाल, सिक्किमतिरका क्षेत्रहरू। यो नेपालको इतिहासको ठुलो सेटब्याक थियो। यद्यपि यो हार पूर्ण रूपमा गिरवाण युद्धको व्यक्तिगत फेलियर मात्र थिएन। त्यसैले उनलाई म बी टियरमा राख्छु। राजेन्द्र विक्रम शाह। उनको शासनकाल केयसको अर्को च्याप्टर थियो। दरबारभित्र फ्याक्सनलिजम, रानीहरूको इन्फ्लुएन्स अनि कमजोर लिडरसिपले देश अस्थिर बनायो। अनि 1846मा भयो कोत म्यासेकर। जङ्गबहादुर राणाले दरबारको शक्तिशाली व्यक्तिहरू मारे र आफ्नो हातमा सत्ता लिए। त्यसपछि नेपालमा राणा एरा सुरु भयो, जहाँ राजा केवल सिम्बोलिक मात्र बन्न पुगे। राजेन्द्र स्वयं पनि पावर स्ट्रगलमा हारेर साइडलाइन भए। उनको कमजोर नेतृत्वले राणाहरूलाई राइज हुन दियो। त्यसैले राजेन्द्र विक्रम शाह एफ टियर। नेक्स्ट, सुरेन्द्र विक्रम शाह। उनी टेक्निकली राजा थिए, तर वास्तविक शक्ति जङ्गबहादुर राणासित थियो। उनको शासनमा केही स्टेबिलिटी भने आयो। राणा रेजिमले सेन्ट्रलाइज एडमिनिस्ट्रेसन बनायो, फरेन रिलेसन्स म्यानेज गर्यो, तर राजा स्वयं पावरलेस थिए। उनलाई जज गर्न अलिक गाह्रो छ, किनकि डिसिजन मेकिङ उनको हातमा थिएन। त्यसैले सुरेन्द्र बी टियर। नेक्स्ट, पृथ्वी विक्रम शाह। उनी रिलेटिभली मोडर्न माइन्डेड राजा मानिन्छन्। उनको समयमा शिक्षा र मोडर्नाइजेसनमा केही फोकस देखियो। दरबार हाई स्कुल जस्ता संस्थाहरू खुले, तर फेरि पनि वास्तविक शक्ति राणा प्राइम मिनिस्टर्सकै हातमा थियो। उनको रेन सिम्बोलिक थियो, ट्रान्सफर्मेटिभ होइन। त्यसैले बी टियर। नेक्स्ट, त्रिभुवन। यहाँबाट चिजहरू फेरि इन्ट्रेस्टिङ बन्छन्। त्रिभुवनले राणा शासनबाट डिसेटिस्फाइड भएका प्रजातान्त्रिक शक्तिहरूसित सहकार्य गरे। 1950मा उनी भारत पुगेपछि नेपालको राजनीति नै बदल्यो। राणाहरूको एब्सोल्युट कन्ट्रोल कमजोर भयो र 1951को रेभोल्युसनपछि नेपालले नयाँ राजनीतिक युगमा प्रवेश गर्यो। उनको करेजले नेपालको डेमोक्रेसी मुभमेन्टलाई लेजिटिमेसी दियो, तर उनले आफै लोकतन्त्र पूर्ण रूपमा इन्स्टिट्युसनलाइज गर्न सकेनन्। त्यसैले त्रिभुवन ए टियर। नेक्स्ट, महेन्द्र। यो सायद नेपालको इतिहासकै सबैभन्दा कम्प्लिकेटेड राजा हुन्। एकातिर उनले नेपालको मोडर्नाइजेसनमा म्यासिभ कन्ट्रिब्युसन दिए। East West highway, infrastructure expansion, foreign policy balancing, UN diplomacy, यी सबैमा उनको भूमिका ठुलो थियो। उनले नेपाललाई भारत र चिनबिच ब्यालेन्स गर्ने प्रयास गरे, नेपालको सभरेन्टीलाई मजबुत गरे। तर अर्कोतर्फ उनले लोकतन्त्रलाई डिजल्भ गरे। 1960मा इलेक्टेड गभर्मेन्ट हटाएर पञ्चायत सिस्टम लागू गरे। राजनीतिक फ्रिडम सीमित भयो, अपोजिसनलाई सप्रेस गरियो, तर स्टेट बिल्डिङ र नेसनलिजमको हिसाबले उनको इम्प्याक्ट इमेन्स थियो। त्यसैले महेन्द्र ए टियर। नेक्स्ट, वीरेन्द्र। आज पनि धेरै नेपालीहरू उनलाई सबैभन्दा रेस्पेक्टेबल राजा मान्छन्। उनी कम्पेरिटिभली हम्बल थिए।
जनतासित उनको इमेज राम्रै थियो। टुरिज्म बढ्यो, एजुकेसन एक्सप्यान्ड भयो र इन्टरनेसनल लेभलमा नेपाल रिलेटिभली पिसफुल कन्ट्रीको रूपमा चिनियो। उनले जोन अफ पिस प्रपोजल पनि ल्याए, तर सर्टकमिङ्स पनि थिए। पञ्चायत सिस्टम लामो समयसम्म कायम रह्यो। 1990को जनआन्दोलनपछि मात्र कन्स्टिट्युसनल मोनर्की आयो। अनि डेमोक्रेटिक एरामा पनि इन्स्टेबिलिटी र करप्सन बढ्यो, तर ओभरअल पब्लिक ट्रस्ट, स्टेबिलिटी र पर्सनालिटीका कारण वीरेन्द्र ए टियर। नेक्स्ट आउँछन् दिपेन्द्र। टेक्निकली उनी केही दिनका लागि मात्रै राजा बने अनि उनको नाम सधैँ जोडिन्छ नेपाली दरबार हत्याकाण्डसँग। आधिकारिक रिपोर्ट अनुसार उनले आफ्नै परिवारका धेरै सदस्यहरूको हत्या गरेपछि आफूलाई गोली हाने, तर आजसम्म पनि धेरै कन्सपिरेसी थ्योरिजहरू छन्। के वास्तवमा उनले नै गरेका हुन् र भन्ने कुराको डिबेट अहिले पनि सकिएको छैन। उनको रेन प्र्याक्टिकली नन एक्जिस्टेन्ट थियो, त्यसैले उनलाई टियरमा प्रोबेबली राख्न गाह्रो छ, तर ओभरअल हिस्टोरिकल इम्प्याक्ट नेगेटिभ भएकाले एफ टियर। लास्टमा ज्ञानेन्द्र। जब ज्ञानेन्द्र राजा बने, नेपाल अलरेडी एउटा सिभिल वारमा थियो। माओवादी इन्सर्जेन्सी चरममा पुगेको थियो। सरकारहरू अनस्टेबल थिए र देश केअसमा चलिरहेको थियो। सुरुमा केही मानिसहरूले उनले एउटा स्ट्रङ रुलरको रूपमा हेरे, तर 2005मा डाइरेक्ट रोयल रुल ल्याएपछि स्थिति उल्ट्यो। उनले मिडिया रिस्ट्रिक्सन्स ल्याए, राजनैतिक नेताहरू साइडलाइन गरे र डेमोक्रेसीलाई सस्पेन्ड गरे जस्तो देखियो। यसले मोनार्कीप्रति जनताको विश्वास हट्यो। अन्ततः 2006मा जनआन्दोलन भयो र 2008मा नेपाल एउटा अफिसियल रिपब्लिक बन्यो। 240 वर्ष पुरानो शाह राजतन्त्र समाप्त भयो। ज्ञानेन्द्रले मोनार्कीलाई बचाउने प्रयास गरे, तर धेरैको नजरमा उनको एक्सन्सले नै मोनार्कीको अन्त्यलाई छिटो गरियो। त्यसैले ज्ञानेन्द्र एफ टियर।